नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मिथुन राशिका लागि यो 2080 सालको यो अन्तिम महिना चैत्र महिनाका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईको राशिका लागि यो महिनामा कुन कुन ग्रहले विशेष सकारात्मक अवस्था बनाएका छन् र के के कुरामा राम्रो हुन्छ, कुन कुन सम्बन्ध राम्रो हुन्छ, कोसँग आशीर्वाद लिने, कोसँग विशेष सरसल्लाह लिने, यो किसिमको कुराकानी रहन्छ भने कुन कुन ग्रहले कहाँ बसेर के दोष गर्दैछ र त्यो दोषको कस्तो किसिमको प्रभाव रहन्छ, त्यसबाट जोगिनका लागि सावधानी अपनाउनका लागि के गर्नुपर्छ, हामी यो कुराकानी मूलतः राख्ने प्रयास गर्छौँ। हामीले जति पनि कुराहरू राख्छौँ त्यसलाई शास्त्र प्रमाण सहित संस्कृतमा शब्द अनि त्यसको अर्थ अर्थ्याउने प्रयास गर्छौँ। यो कुराको आधिकारिकता तपाईले नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा प्रकाशित भएका कुराहरू भेट्न सक्नुहुन्छ। त्यहाँ ग्रह गोचरीय अवस्था भनेर कुन ग्रह कहाँ बसेर के फल दिन्छ भनेर दिएको हुन्छ। र सँगसँगै हामीले मासिक राशिफलमा महिनामा राशि परिवर्तन गर्ने वा एक महिनासम्म एउटा राशिमा रहने ग्रहलाई बढीभन्दा बढी अध्ययन अनुसन्धान गरेर राखेका छौँ। यो क्रममा सूर्य ग्रह एक महिनासम्म एउटै राशिमा बस्छन् अथवा वैशाख महिनामा मेष राशिमा, जेठ महिनामा वृष राशिमा भएका कारणले गर्दा चैत्र महिनामा मीन राशिमा पर्छन्। तपाई मिथुन राशिका लागि यो कर्म भन्ने, पेसा भन्ने कोठा हो। यसरी यहाँ बस्दाखेरि के फल दोष दिन्छन् भन्ने कुराकानी गर्छौँ भने बुध ग्रह, शुक्र ग्रह, मङ्गल ग्रह पनि लगभग एक महिनासम्म एउटा राशिमा बस्छन् र यी ग्रहहरूलाई मूलतः हामीले मासिक राशिफलमा राख्ने गरेका छौँ भने अन्य ग्रहहरूलाई जस्तो बृहस्पति, शनि, राहु, केतु एक वर्षभन्दा अधिक समय वा एक वर्षसम्म रहने ग्रहहरूलाई वार्षिक राशिफलमा राख्ने गरेका छौँ। हरेक 54-54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई दैनिक राशिफलमा हामीले अध्ययन अनुसन्धान गरेर तपाई सामु दैनिक राशिफल पनि प्रस्तुत गर्दै आएका छौँ। र केही दिन अगाडि हामीले तपाईका लागि वार्षिक राशिफल यो 2081 साल आउँदै गरेको 81 सालको वार्षिक राशिफल राखिसकेका छौँ। त्यसमा विस्तृत अध्ययन गरेर राखेका छौँ, कुन कुन पेसा व्यवसायमा कस्तो छ, कसरी सावधानी अपनाउने धेरै कुरा रहेको छ। अहिले हामी प्रस्तुत गर्दैछौँ तपाईँ मिथुन राशिका साथीहरूको लागि चैत्र महिनाको मासिक राशिफल ग्रह गोचरीय अवस्थाले के बताएको छ यो कुराकानी राख्छौँ। सुरुमा सूर्यबाट सुरुवात गर्छौँ। सूर्य ग्रह चाहिँ कर्म भन्ने, पेसा भन्ने कोठामा, यो कोठालाई बुवा भन्ने पनि हुन्छ भने अनि काममा सफलता भन्ने कोठामा बसेर सौख्यम कर्म सिद्धि अरे, सुख हुन्छ अरे, कर्ममा सिद्धि हुन्छ अरे, तपाईले गरेका काममा सिद्धि हुन्छ अरे। राम्रो कुराकानी गरे। सूर्यको आफ्नो काम तपाईलाई तेजवान बनाउने, आभा शक्ति, औरा शक्ति चम्किलो बनाउने वा अरू मान्छेले तपाईलाई यसो हेर्दा पत्याउने, यो मान्छेले काम गर्न सक्छ, यिनले काम गर्न सक्छिन् भन्ने बनाउने खासा काम हो सूर्यको। पहिला अरू मान्छेले तपाईलाई पत्याएपछि पो तपाईको काम सिद्धि हुन्छ। पत्याउँदै पत्याएनन्, ए खै मलाई त विश्वास लागेन, त्यसबाट काम होला जस्तो लागेन, जस्तो लाग्यो भने अरू मान्छेलाई के हुन्छ र? तपाईँ काममा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ, व्यवसायमा जे जेमा हुनुहुन्छ नि, पहिला त अर्कोले विश्वास गर्नु पर्यो नि, हैन? मलाई विश्वास गर भन्ने कुरा त सबैको हो, हामी सबै संसारका सबैको हो, तर तपाईँ हामीलाई विश्वास गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ बजारको हो, फेरि अरूको हो फेरि। त्यसो भएका कारणले गर्दा मूलतः सूर्य ग्रहले तपाईलाई सौख्यम, कर्म सिद्धि, काममा सिद्धि दिलाउने भएपछि तपाईलाई विश्वास गर्ने भए अरू मान्छेले विश्वास दिलाउने भएपछि, विश्वास गरिसकेपछि तपाईको काम बन्ने भयो जे। अनि सूर्य ग्रहको अर्को कुराकानी रहन्छ जागिर, सरकारी होस् प्राइभेट होस्, जहाँ सुकैको जागिरमा तपाईलाई विशेष कर्म सिद्धि हुन्छ, सुख प्राप्त हुन्छ। अनि वैदेशिक रोजगारीको लागि पनि कारकत्वका आधारमा वैदेशिक रोजगारीका लागि पनि आँट, साहस, हैन, म विदेश गएर के गर्छु भन्ने खालको कुरा एउटा साहस चाहिन्छ नि, आँट चाहिन्छ नि, त्यो कुरा पनि सूर्य ग्रहले दिने भएका कारणले गर्दा तपाईँको विदेश यात्राका लागि पनि सकारात्मक अवस्था बनाएको छ। अर्को कुरा तपाईँ कुनै जागिरमा हुनुहुन्छ, पद प्रतिष्ठा वा सरुवा यस्तोको आकांक्षी हुनुहुन्छ भने तपाईले यो महिनामा थोरै यसो भनसुन हुन्छ कि निवेदन हुन्छ कि केही हुन्छ कि कसैलाई यसो सुनाएर हुन्छ कि आकांक्षा चाहिँ व्यक्त गर्नुभयो भने यो कर्मसिद्धि भनेका आधारमा तपाईको त्यो कामहरू बन्छ। तामासँग रातो चिजको व्यापार व्यवसायसँग जोडिएर तपाईँ केही काम कारवाही व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यसमा पनि केही केही प्रयास गर्नुहोला। अथवा अन्य पेसा व्यवसायमा हुनुहुन्छ, यो तामाको व्यापार व्यवसाय वा रातो चिजको व्यापार व्यवसायमा संलग्न हुन खोज्दै हुनुहुन्छ वा मेन पावरसँग जोडिएर वैदेशिक रोजगारीको व्यवस्थापनसँग व्यापार व्यवसायसँग जोडिएर केही काम कारवाही व्यापार व्यवसाय लगानी गर्न खोज्दै हुनुहुन्छ भने पनि यो महिनामा तपाईले गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुरा रहन्छ सूर्य ग्रहको सम्बन्धसँग जोडेर हेर्ने हो भने बुवासँग सम्बन्ध राम्रो हुन्छ। सूर्य ग्रह आफैमा तपाई मिथुन राशिका साथीका लागि बुवाकै कोठामा गएर बसेका छन् र बुवाकै कुरा गर्छन् यिनले। सूर्य ग्रहले आफूले पनि काम पनि आफ्नो, ठाउँ पनि आफ्नो पर्यो। कहिलेकाहीँ काठमाडौँमा बसेको मान्छेको पोखरामा जग्गा होला, घर होला, होइन, यहाँ बसी बसी पनि रेखदेख गर्ला, ल मेरो त्यो घरको भाडा हालिदिनु होला, त्यहाँ बारीमा यो यो लगाइदिनु होला भनेर फोनमा पनि काम गर्छन् होला काठमाडौँमा बसेर। तर अहिले के भयो भने ऊ स्वयं आफ्नै घरमा गएर बसेर आफ्नै क्षेत्रमा गएर बसेको अवस्था भयो। त्यसो भएपछि बुवासँग राख्नुपर्ने प्रस्ताव तपाईले कुनै पनि बुवासँग राख्नुपर्ने, बुवा हुनुहुन्न भने बुवा स्वसमानका व्यक्तित्वहरू हुनुहुन्छ नि, बुवा स्वसमानका काका बडीबा, उहाँहरूसँग पनि राख्नुपर्ने प्रस्ताव अंशबन्डाको होला, सल्लाहको होला, आशीर्वादको होला, परामर्शको होला, जे छ नि सूर्य ग्रह र बुवासँगको विशेष सम्बन्ध रहेको छ, यो कुरा रहेको छ। र सँगसँगै यो महिनामा तपाईले पेसा परिवर्तन गर्न सक्नुहुन्छ। पेसा भन्ने कोठामा गएर कर्मसिद्धि भनेका कारणले गर्दा पनि तपाईले यो महिनामा पेसा परिवर्तन गर्नका लागि पनि सकारात्मक अवस्था रहेको छ, यो अर्को कुरा। र सँगसँगै अब यो सूर्य ग्रह चाहिँ 5 को अङ्क अथवा सिंह राशिको राशि स्वामी हो। सिंह राशिको राशि स्वामी भएपछि यो कोठाको पराक्रम भन्ने कोठाको पराक्रमी बनाउने भन्ने कुरामा पनि सूर्य ग्रहले बढी साथ दिने भए तपाईलाई यो महिनामा। त्यसो भएपछि तपाई कुनै पनि नयाँ काम गर्नुहुन्छ, पराक्रम जग देखाउने अथवा अरू मान्छेले चिन्ने, नयाँ नयाँ मान्छेहरूले चिन्ने, अघिसम्म चाहिँ हामीले पुरानो कामको कुराकानी गर्दै थियौँ भने अब नयाँ काममा पनि तपाईँलाई पराक्रमी है, त्यो मान्छेले गर्दो रहेछ है, मलाई त थाहा थिएन, भर्खर भर्खर चिनेको थिएँ वा के भएको थियो, ओहो तिनी त कति मजाकी रहेछिन्, मजाले काम गर्दै रहेछिन्, यसरी मान्छेले नयाँ नयाँ मान्छेले पनि चिन्न सक्छन्। पराक्रम फैलिएर जान सक्छ यो महिनामा। यो कुराले पनि तपाईलाई विशेष अग्रसरता देखाउन सक्छ। अग्रसरता देखाएर नयाँ नयाँ मान्छे कहाँ तपाईको कुरा, काम, व्यवहार पुर्याउन सक्नुहुन्छ। अरू मान्छेले पनि सकारात्मक सोच त छन्, सोचे भने राम्रो है। अनि अर्को किसिमको कुराकानी रहन्छ सहज भन्छ नि, त्यो चाहिँ दाजुभाइ दिदीबहिनीले पनि तपाईलाई राम्रो मान्छन्। दाजुभाइ दिदीबहिनीबाट पनि तपाईले साथ, सहयोग, समर्थन, परामर्श, आशीर्वाद जे हुन्छ नि लिनुभयो भने यो महिनामा राम्रो हुन्छ। यो कुरा रह्यो सूर्य ग्रहसँग सम्बन्धित कुराकानी। अब हामी सूर्य ग्रह र मङ्गल ग्रहमा जान्छौँ। मङ्गल ग्रहको कुरा के छ भने यो महिनामा मङ्गल ग्रह 5 गतेसम्म चाहिँ मकर राशिमा रहेका छन्, 6 गतेदेखि कुम्भ राशिमा सर्दैछन्। 5 गतेसम्म बसेर यो कोठा, यो कमसल कोठा, नराम्रो कोठा भनेर बताइन्छ ज्योतिष शास्त्रमा। यसलाई अष्टम स्थान, अष्टमम अलवेज कस्टमम यसरी भनेर बताउँछन् हैन साथीभाइले। र कुरा के छ भने यो कोठाको नाम दुर्घटना हुने, अङ्गभङ्ग हुने, कष्ट हुने, डर हुने, आरोप लाग्ने, खुट्टामा समस्या हुने, मृत्युसम्मको समस्या हुने, यो समस्याका बारेमा यो कोठाले कुराकानी गर्छ। र तपाईको जन्मकालिक समयका आधारमा पनि कुन कुरा कहाँबाट हेर्ने भनेर यसरी व्यवस्थापन गरिएको छ। यो व्यवस्थापन अत्यन्त गहन ढङ्गको व्यवस्थापन छ। यो ग्रह यहाँ बसेर तपाईलाई अप्ठ्यारो बनाउँदैछ। मङ्गलसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय, यात्रासँग जोडिएर सबै कुरामा सावधान हुनुहोला। भय पाप वृद्धि भन्दैछ मङ्गलले। भय अनि भय भनेको डर र पाप बढ्छ, पाप मनोवृत्ति बढ्छ, पाप कर्म गर्न मन लाग्छ भन्ने कुराकानी गर्दैछ मङ्गल भन्ने ग्रहले। यसले रगतसँग सम्बन्धित समस्या, रगतसँग जोडिएको कुराकानी, रोगसँग जोडिएको नकारात्मक अवस्था बनाउँछ। र रिस, मङ्गलले मूलत रिस जगाउँछ, झनक्क रिस उठ्छ, रिस उठाएर अनि कुराकानी बिग्रिन्छ हैन। यो मङ्गलको आफ्नो काम हो। 5 गतेसम्म चाहिँ अलिक बढी सावधान हुनुहोला। अनावश्यक ठाउँमा रिसाउने, अनि बाङबुङ गर्ने भन्ने कुरामा विचार गर्नुहोला। तपाईँलाई डर दिँदैछ, भय दिँदैछ। अनि सँगसँगै 5 गतेसम्म चाहिँ पाप मनोवृत्ति आउँछ, पाप कर्म गर्न मन लाग्ला, यसले बिगार्न सक्ला, डुबाउन सक्ला, यो कुरा विचार गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, मङ्गल ग्रह चाहिँ जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसाय सबै, औषधि उपचारसँग चिकित्सा क्षेत्रसँग सबै, जागिर भए पनि सबै र आर्मी प्रहरीसँग जोडिएको काम कारवाही सबै व्यापार तपाईँ संलग्न हुनुहुन्छ भने 5 गतेसम्म चाहिँ यी यी क्षेत्रमा विशेष सावधान हुनुहोला। फेरि अघि दाजुभाइसँग सम्बन्धित कुराकानी राम्रो भनेको थियो सूर्यले। मङ्गलको आफ्नोपन हो दाजुभाइ दिदीबहिनी, आफ्नोपन भनेपछि 5 गतेभन्दा पछाडि चाहिँ दाजुभाइ दिदीबहिनीसँगको सहकार्य बढी राम्रो मानियो। मङ्गलले नकारात्मक देखायो, सूर्यले राम्रो देखाए पनि। त्यसपछि यस्तो कुरामा तुलना हुन्छ, कति धेरै राम्रो कति थोरै राम्रो भन्ने कुरा अलिकति घटाइदियो यसले मङ्गल ग्रहले 5 गतेसम्म चाहिँ। यसो भएपछि तपाईँले मूलतः रिसाउने कुरामा, रगतमा समस्या देखिन्छ कि भन्ने कुरामा सावधान हुनु पर्यो र दुर्घटना पो हुन्छ कि भन्ने कुरामा पनि सावधान हुनु पर्यो। 5 गतेसम्मको यात्रामा अलिकति याद गर्नु पर्यो, हैन। अङ्गभङ्ग पो हुन्छ कि, कष्ट पो हुन्छ कि, डर भय आफै दिइरहेको छ, आरोप सारोप पो लाग्छन् कि भनेर कुराकानी गर्छ। खुट्टामा केही समस्या हुन्छ कि, ठोकिने ओर्ने, काँटीले घोच्ने ओर्ने हुन्छ कि भन्ने सङ्केत गर्छ। एकदम याद गर्नुहोला, खुट्टामा ठोकिँदाखेरि बरु त्यही ढुङ्गाले कि माटोले केमा होइन केमा हुन्छ नि ठोकिने ओर्ने यस्तो कुराकानी हुन्छ, सिधै सिधै पृथ्वी तत्त्वमा ठोकिन सक्छ, मृत्यु पो हुन सक्छ कि भन्ने सङ्केत गर्दैछ यसले। यसो भएपछि 5 गतेसम्म अलिक बढी नै सावधान हुनुहोला। मङ्गल ग्रहका आधारमा पाप कर्म त गर्दै नगर्नुहोला, त्यसले चुर्लुम्म डुबाइदिन्छ तपाईँलाई 5 गतेसम्म। 6 गतेदेखि फेरि यही मङ्गल ग्रहले रुग भयम सुखम भन्दैछ। रोगको चाहिँ डर हुन्छ अरे, रोग लाग्छ कि क्या हो जस्तो चाहिँ लागिरहन्छ अरे, तर सुख चाहिँ प्राप्त हुन्छ अरे। यही मङ्गल ग्रहले के के कुरामा यहाँ भाग्य चम्कन सक्छ, काम नबनेको वर्षौँदेखि काम नबनेको फ्याट्टै काम बन्न सक्छ। भयो तपाईँको राम्रो भयो, भिसा राम्रो भयो, कुनै के राम्रो भयो, के के भयो, कता कताबाट फोन आउँछ नि, राम्रो भयो आयो, कृपा प्राप्त हुन्छ तपाईँलाई, धर्म कर्ममा पनि मन लाग्छ होइन, तपाईँलाई आदर्श पुरुष आदर्श महिला भनेर भन्न थाल्छन् मान्छेले 6 गतेदेखि। र सँगसँगै अर्को कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडिको साइनो हुन्छ नि, कुटुम्बेरी साइनो, सालो साली जेठान होइन, आमाजु नन्द अथवा देवर देउरानी, यी विवाहभन्दा पछाडि जोडिएका साइनोहरूमा पनि तपाईँले राम्रो रेस्पोन्स पाउन सक्नुहुन्छ। विशेष अभियानहरू सञ्चालन गर्नुहुन्छ भने पनि यसमा राम्रो अवस्था रहन्छ। सामान्य राम्रो यसले भनौँ, शुक्र ग्रहले विशेष राम्रो बनाइदियो, त्यसैलाई सुख लाभ भन्दैछ 17 गतेसम्म भनेपछि 6 गतेदेखि 17 गतेसम्म त यो भाग्य भन्ने चम्किने भन्ने कोठामा त विशिष्टता हासिल गरेको रहेछ। यो शुक्रले पनि साथ दिएको रहेछ तपाईँका लागि। यी सबै कुरामा तपाईँलाई राम्रो मान्ने मान्छेहरू होइन, तपाईँका अभियानहरू, तपाईँका कृपाहरू, धर्मकर्मका कामहरू, धेरै कुराहरू राम्रा हुँदा रहेछन्। यही बेलामा थोरै धर्मकर्म चाहिँ गर्नु, परसेवा गर्ने होइन, चराचुरुङ्गीको सेवा गर्ने, मन्दिरमा बत्ती बाल्ने कि अगरबत्ती बाल्ने कि मन्त्र जप्ने कि परिक्रमा गर्ने कि, यो एक किसिमको धर्मकर्म भनेर हामीले बुझेका छौँ भने अर्को महत्त्वपूर्ण धर्मकर्म हुन्छ सेवामुखी भाव, दुखीलाई कपडा दिने, बोट बिरुवामा पानी लगाउने, यो धर्मकर्म अर्को महत्त्वपूर्ण किसिमको कुराकानी हो। आफ्नो गच्छे अनुसारले मठ मन्दिरमा बनाइदिने, पाटी पौवा बनाइदिने, यिनीहरू अर्को किसिमको धर्म हो। यो भएका कारणले गर्दा धर्म कर्ममा पनि साथ दिनुभयो भने तपाईँलाई भाग्यले कृपाले तपाईँलाई साथ दिन्छ, यो कुराकानी रहेको छ भने सँगसँगै यो मङ्गल ग्रह चाहिँ मेष राशि 1 को अङ्क र वृश्चिक राशि 8 को अङ्कको मालिक, यो कोठाको मालिक ग्रह मङ्गल भएपछि यो कुरामा 5 गतेदेखि आय आर्जन गर्ने कुरामा, धेरै कमाउने कुरामा 5 गतेसम्म सावधान रहनु, धेरै कमाउँछु भनेर तल्लीन नरहनु। 6 गतेदेखि आफै वार वार आउन थाल्छ है। अनि फेरि कानमा र काँधमा समस्या आउँछ कि भन्ने सङ्केत गर्दो रहेछ 5 गतेसम्म चाहिँ। 6 गतेदेखि आफसे आफ राम्रो भएर जान्छ। फेरि वृश्चिक राशि, यो वृश्चिक राशिको पनि राशि स्वामी मङ्गल हो, यो कोठाको स्वामित्व ग्रहण पनि मङ्गलले गर्छन्। शत्रुले चलखेल गर्ने कुरा पनि तपाईँलाई 5 गतेसम्म चाहिँ शत्रुले के के कुरा बिगार्न सक्छन्, कता कताबाट बिगार्न सक्छन्। त्यसो भएका कारणले गर्दा तपाईँ आफू चाहिँ कति सावधान रहने 5 गतेसम्म, यो चैत्र महिनाको 5 गतेसम्म तपाईँ मिथुन राशिका साथीका लागि स्वास्थ्यमा पनि के के समस्या, यता दुखो उता दुखो, आइया आथा के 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 हुन सक्छ, यो कुरा विचार गर्नुहोला। 5 गतेसम्म, 6 गतेदेखि ठिक ठिकै छ र पनि सावधान रहनु पर्यो। र मावली पक्ष पनि त्यति सकारात्मक हुँदैनन्। तपाईँले मावली पक्षसँग केही प्रस्तावहरू राख्नुपर्छ भने पनि 5 गतेभन्दा पछाडि राख्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। मुद्दा मामिला जेल मेल प्रभाव पर्ने ओर्ने यस्तो उस्तो कुरामा पनि तपाईँले 5 गतेभन्दा पछाडि नै राम्रो हुन्छ। किनभने पेशी राख्नुपर्छ भने मुद्दामा, बहस राख्नुपर्छ भने मुद्दामा, निर्णय गर्न राख्नुपर्छ भने पनि 6 गतेभन्दा पछाडि हुने गरी त्यहाँ तपाईँले निवेदन दिन सक्नुहुन्छ। म अहिले भ्याउँदिनँ, के भयो कसो भयो भनेर पछाडि सार्न सक्नुहुन्छ। त्यो हरेक व्यक्तिले 3 पटक सार्न पाइँदो रहेछ। आफ्नो मुद्दा आफूले, वादीले, प्रतिवादीले र मुद्दाको हेर्दै गर्ने वकिलहरूले 3-3 पटक पेशी सार्न पाउँछन् अरे, त्यो हामीले सुनेका थियौँ। तपाईँले सारेर भए पनि 5 गतेभन्दा पछाडि पार्नुभयो भने राम्रो हुन्छ। यस किसिमको कुराकानी जोड्यौँ। शत्रुले पनि चलखेल गर्ने भएका कारणले गर्दा अब मङ्गल ग्रहको कुरा सकिएपछि बुध ग्रहमा हामी जान्छौँ। बुध ग्रह चाहिँ यो महिनामा महिनाभरि नै मीन राशिमा रहेका छन्। मीन राशि भनेपछि यो कोठा हो, यो पेसा भन्ने कोठामा, काममा सफलता भन्ने कोठामा बुवाको सहकार्यसँग जोडेर सुखम सुभोगम भन्दैछ। अघि सूर्य ग्रहले पनि सकारात्मक बनाएको थियो, त्यसमा सकारात्मकतालाई थप्ने काम गरौँ बुधले, सुख हुन्छ अरे। के के कुरामा? बुधको आफ्नो काम हो बोल्ने, वकालत गर्ने, पढाउने, अरू मान्छेलाई केही भन्ने, कन्भिन्स गराउने हुन्छ नि, गाउने, परामर्श दिने, यिनीहरू कुराहरू बुधको हो र त्यसलाई सुख दिन्छ अरे, सुभोग दिन्छ अरे, तपाईँलाई राम्रो कुराको भोग विलास दिन सक्छ अरे। पेसा परिवर्तन गरेर अरूतिरबाट यो पेसामा आउन पनि सक्नुहुन्छ, तपाईँ बोल्ने पेसामा आउन पनि सक्नुहुन्छ। बुवासँगको प्रस्ताव अघि पनि हामीले जोडेका थियौँ, बुधले पनि थपेर राम्रो गरे आयो। फेरि बुध ग्रहको अर्को आफ्नो किसिमको पेसा व्यवसाय अन्तर्गतमा अन्न अनाजसँग जोडेर हुन्छ नि, उत्पादनसँग जोडेर फल्ने, हुर्कने, बढ्ने, दुध उत्पादन हुन्छ अथवा अलैँची, अदुवा, अम्लिसो यस्ता चिजहरू हुन्छ नि, जस्तो यार्सा गुम्बाको कुराकानी होला। यस किसिमका काम कारवाही व्यापार व्यवसायमा तपाईँ आउन सक्नुहुन्छ। यसमा हुनुहुन्छ भने यसैमा लगानी गर्न सक्नुहुन्छ, ब्रान्चेसहरू खोल्न सक्नुहुन्छ, होइन, दुध डेरीहरू छ भने तपाईँ गर्न सक्नुहुन्छ, ताकि बुध ग्रहले सकारात्मक अवस्था बनाएका कारणले गर्दा नर्सरीहरू, हरियो परियोको कुराहरू, काठ फर्निचरहरूको व्यापार व्यवसायमा बुध ग्रहले राम्रो बनाउँछ। यसमा तपाईँले लगानी गर्न सक्नुहुन्छ, पेसा गर्न सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुन्छ, केही न केही नयाँ आयाम थप्न सक्नुहुन्छ। तपाईँले यसमा केही न केही सोचेर तपाईँ यस किसिमका पृथ्वीमा फलेका चिजको प्रयोग गरेर तपाईँ केही बनाउनुहुन्छ वा बिक्री वितरण गर्नुहुन्छ। होटल रेस्टुरेन्ट छ भने पनि पृथ्वीमा फलेको चिज बिक्री वितरण गर्ने हो, सेवा गर्ने हो। यसमा केही न केही नयाँ कुरा थप्नुभयो भने नि तपाईँले यो महिनामा थोरै तिनै केही तपाईँको अफिस होला, काम गर्ने कारखाना होला अथवा बारी होला, त्यसको ईशान कोणमा केही न केही देवताको ठाउँ राख्नु। हे भगवान मलाई जान्दिनँ, म गर्छु, गर्नका लागि सधैँ राम्रो हुँदैन, किन किन अब काम त सबैले गरेको हौँ, तपाईँ हामी सबैले कति हो कति खटेर काम गरे होला हौँ, तर उपलब्धि बराबर हुँदैन। हेर्नुहोस्, भाग्य भन्ने कुरा बराबर हुँदैन। हेर्नुहोस्, यो अनौठो किसिमको कुराकानी छ होइन। त्यसो भएका कारण म जान्दिनँ, मलाई कृपा चाहियो भनेर थोरै केही न केही परिवर्तन गर्नुहोला। तपाईँका लागि यो महिनामा यो बुध ग्रहले पनि सकारात्मक दिएका कारणले गर्दा यस किसिमका कृषिसँग जोडिएको, उत्पादनसँग जोडिएको, पृथ्वीबाट फलेका चिजहरूसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, बोली सबै कुरामा राम्रो छ। पेसामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै यो बुध ग्रह चाहिँ मिथुन राशि 3 को अङ्कको मालिक र कन्या राशि 6 को अङ्कको मालिक हो। तपाईँ आफ्नै राशिको राशि स्वामी हो। यो बुध ग्रह 3 को अङ्कको मालिक बुध ग्रह हो। यसले तपाईलाई अनुहारमा एउटा चमक अघि पनि दिएको थियो, सूर्य ग्रहले पनि दिएको थियो, मान्छेले पत्याउँछन् भन्ने कुरा, बलवत्ता पनि दिन्छ। झ्याप्पै बल आउँछ, केही गर्नु पर्यो भने झ्याप्पै बल आउँछ। कोही कोही मान्छेले झ्याप्पै 50 किलो उचालिदिन्छ, राख्छ काममा, टुई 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 हिँड्छ। अर्को त्योभन्दा धेरै खाएको, त्योभन्दा धेरै सुखमा सुख शैलमा हुर्केको हल्लाउन पनि सक्दैन 50 किलो, के गर्ने? यो महिनामा तपाईँलाई केही न केही बलको मात्रा थोरै बढे जस्तो महसुस हुन्छ, अलिक बल भएको। आफूले पनि प्रयास गर्नु पर्यो, प्रयोग पनि गर्नु पर्यो। प्रयोगै नगरे त कुनै पनि चिज चलाएको चलाइ गर भने यो चिज डर हुन्छ, चलाउँदै चलाएन भने त होइन, दिनभरि रिक्सा कुदाउने, दिनभरि भारी बोक्ने साथीहरू हुनुहुन्छ।
उहाँहरू झ्यामझ्याम बोक्नुहुन्छ, मस्त निद्रा लाग्छ, मस्त खानुहुन्छ। अब कहिले काहीँ बोक्ने यता दुखो यता दुखो आइया आथा भन्न थाल्छौँ हामी, होइन? त्यसो भएका कारणले गर्दा बलको प्रयोग पनि तपाईँले गर्नुहोला। उचाल्ने, के गर्ने, कसरत गर्ने अथवा काम गर्ने, काममा तपाईँको बलको आफै आउँछ। सावधानी चाहिँ अपनाउनुपर्छ। कहिलेकाहीँ मात्रै बोक्ने, यता र उता गरेर बोक्ने, अनि यता सड्क्यो उता सड्क्यो, नसा च्याप्यो, कुनै के भयो, अर्को सुरु हुन्छ फेरि। त्यसो भएका कारणले गर्दा ती कुरामा चाहिँ सावधानीपूर्वक गर्नुहोला। एउटा कुरा रह्यो यो अनुहारसँग जोडेर पनि तपाईँको चमक, अनुहारमा एक किसिमको चमक दिन्छ, शरीरमा चमक दिन्छ यो। र अर्को बुध ग्रह चाहिँ कन्या राशिको राशि स्वामी भएका कारणले गर्दा घर बनाउने कुरामा, सवारी साधन किन्ने कुरामा, आमासँग कुनै प्रस्ताव राख्नुपर्छ भने पनि तपाईँले बुध ग्रह सकारात्मक भएका बेलामा अहिले प्रस्ताव राख्नुहोला। घर बनाउन सुरुवात गर्न सक्नुहुन्छ, सल्लाह गर्न सक्नुहुन्छ, अथवा सवारी साधन साटफेर गर्न सक्नुहुन्छ, नयाँ किन्न सक्नुहुन्छ। यो कामका लागि पनि तपाईँलाई सकारात्मक अवस्था बनाएको छ बुध ग्रहले। र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, बुध ग्रहको यो भयो भने कहीँ गएर प्रस्ताव राख्नुपर्छ, बोल्नुपर्छ, भन्नुपर्छ, वर्षौँदेखि महिनौँदेखि यसो भन्न पाए हुन्थ्यो त्यो मान्छेलाई भनेर सोच्नु भएको छ भने त्यो बोलेर गर्ने कुरा पनि तपाईँले प्रस्ताव राख्न सक्नुहुन्छ। बुध ग्रह सकारात्मक रहेका छन्। अब शुक्र ग्रहको कुराकानी जोड्छौँ। शुक्र ग्रह चाहिँ 17 गतेसम्म भाग्य भन्ने कोठामा बसेर सुखम लाभ भन्दैछ, भाग्य चम्कन्छ तपाईँको। कसो न कसो के के न के के न वर्षौँदेखि नभएको काम, महिनौँदेखि नभएको काम ठ्याक्क बन्न सक्छ। शुक्र ग्रहको आफ्नो काम हो प्रेमी, प्रेमिका, श्रीमान, श्रीमती, शुक्र, शुक्राणु, शुक्रकीट, यसको प्रयोग, गर्भ राख्ने यसको प्रयोग है, विवाहको प्रस्ताव राख्ने, प्रेमको प्रस्ताव राख्ने यसको प्रयोग, सुखको अनुभूति दिलाउने यसको प्रयोग शुक्र ग्रह सकारात्मक भएका बेलामा हुन्छ। 17 गतेसम्म चाहिँ विशेष नै राम्रो छ यी सबै काम कारवाहीका लागि। अनि सँगसँगै अर्को कुरा रहन्छ, 18 गतेदेखि चाहिँ धर्म लाभ भयम, धर्म लाभ हुन्छ अरे, धर्म सङ्ग्रह हुन्छ अरे, तर डर चाहिँ लाग्छ अरे, ला के पो हुन्छ कि क्या हो जस्तो चाहिँ लाग्छ अरे शुक्र ग्रहले। अब 18 गतेदेखि तपाईँलाई धर्म लाभमा शुक्र ग्रहसँग जोडिएको धर्म लाभ भन्नाले पानीमा हुर्कने जन्तु जनावरलाई केही खानेकुरा खुवाउन दिनुभयो, सेतो चिज कहीँ कतै दान गर्नुभयो, सेतो रङ कतै लगाइदिनु भयो, सरसफाइ हुन्छ नि, सरसफाइ शुक्रको काम हो हैन, सरसफाइका धर्म कर्महरू गर्नुभयो भने विशेष राम्रो हुन्छ तपाईँलाई, त्यो सङ्ग्रह भएर बस्छ। धर्म सङ्ग्रह भएर बस्यो भने नि के के हुन्छ, के के हुन्छ, अनौठो हुन्छ। धर्राका टुप्पाबाट मान्छे लडेर मर्दैनन्, किनभने कोही कोही मान्छेको चाहिँ त्यहाँ धर्म सङ्ग्रह थियो है। बिरामी भएका बेलामा ब्याङ्कमा ब्यालेन्स भएको छ भने हस्पिटलमा लगेर तिर्न काम दिन्छ, तर धर्म सङ्ग्रह छ भने सानोतिनो बिरामी हुन्छ, ठुलो हुँदै हुँदैन, हुँदै हुँदैन, गएर चेकअप गर भने ए नर्मल छ भन्छ। धर्म सङ्ग्रह छैन भने के के लाग्यो के के लाग्यो भनेर उसले रिपोर्ट दिन्छ। के गर्ने? धर्म सङ्ग्रह गर्ने कुरामा तपाईँले यो महिनामा त्यो तरल पदार्थसँग जोडिएर हो पानी बाँड्नु हैन, पानी कसैलाई दिनु, शरबत बाँड्नु, यस्ता किसिमका स्त्री जाति, स्त्री है, महिलालाई केही खानेकुरा खान दिनु, कपडा दिनु हैन, वा विवाहमा विशेष गरेर शुक्र ग्रहको आफ्नो काम हो, विवाहमा कमजोर जोडीको लागि स्त्रीका लागि तपाईँले केही न केही सहयोग गरिदिनु, कपडा किनिदिनु हैन। शुक्रसँग जोडिएको धर्म लाभ गर्नुभयो भने तपाईँको धर्म सङ्ग्रह यसरी बस्छ कि पछिसम्म तपाईँको दाम्पत्य जीवनमा समस्या आउँदैन। प्रेम प्रसङ्गमा समस्या छ भने पनि शुक्रसँग जोडिएको धर्म लाभ गर्नुहोला, शुक्रसँग जोडिएको दान दक्षिणा गर्नुहोला, सेतो चिज कपडाहरू केही चिज कसैलाई दिनुहोला, स्त्री जातिलाई दिनुहोला, साना केटाकेटीलाई दिनुहोला, तपाईँको दाम्पत्य जीवनमा प्रेम प्रसङ्गमा कहिल्यै समस्या आउँदैन। यो किसिमको कुराकानी गर्दैछन् शुक्र ग्रहले। र शुक्र ग्रह चाहिँ 17 गतेसम्म विशेष राम्रो, 18 गतेदेखि ठिकठिकै राम्रो रहेका कारणले गर्दा यो कोठा हो वृष राशि, 2 को अङ्कको मालिक ग्रह शुक्र ग्रह हो। यो कोठाका लागि विशेष राम्रो 17 गते भनेको विदेश यात्राका लागि राम्रो, विदेश जानका लागि रुपैयाँ पैसा दिनका लागि राम्रो, खर्च चाहिँ लगानी खर्च हुन्छ अरे त्यो बेलासम्म 18 गतेदेखि ठिकठिकै राम्रो, व्यसन दुर्व्यसन खानेकुराहरूसँग जोडिएर राम्रो, खाएको एउटै हो, 5जनाले एउटा कहीँ गएर खान्छौँ, एकजनालाई कता दुखो यता दुखो भन्छ, अरूलाई केही पनि हुँदैन, खाएको त्यही हो। त्यो कुराकानी भएका कारणले गर्दा 17 गतेसम्म शुक्रले साथ दिन्छ। त्योभन्दा पछाडि अलिकति के के खाएर के के बिग्रिन्छ कि भन्ने सङ्केत गर्दछ। दण्ड जरिमाना गोप्य अपमानहरू आउने ओर्ने त्यस्तो केही हुँदैन 17 गतेसम्म। 18 गतेदेखि कहिले काहीँ कहिले वर्षौँदेखिको के को पनि निस्कियो अरे, बाहिर निस्कियो अरे, विभिन्न आउँछन् नि समाचारहरू, हामी सुन्न पाउँछौँ नि, कसले कता के गर्यो अरे, त्यस्ता कुराहरू आउन सक्छन्। यो कुरा विशेष विचार गर्नुहोला, आफू सावधान हुनुहोला। नबिराउनु, डराउनै पर्दैन, बिराएपछि डराउनु पर्छ, त्यो किसिमको कुराकानी रहेको छ। पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि 17 गतेसम्म विशिष्ट राम्रो छ। 18 गतेदेखि अलिक ठिक ठिकै राम्रो छ। यो शुक्र ग्रह 7 को अङ्क तुला राशि वा 7 को अङ्कको मालिक ग्रह पनि शुक्र ग्रह हो। भनेपछि यो 7 को अङ्कको मालिक ग्रह शुक्र ग्रह भएपछि 17 गतेसम्म तपाईँले सन्तान उत्पादनका लागि विशेष सोच्न सक्नुहुन्छ, विशेष सरसल्लाह गर्न सक्नुहुन्छ, नयाँ कुरा प्रकाशन गर्नका लागि तपाईँले सरसल्लाह गर्न सक्नुहुन्छ, नयाँ सोच एप्लाई गर्न सक्नुहुन्छ, तालिमहरू लिन सक्नुहुन्छ। शिक्षामा गर्व राख्ने कुरामा, तालिमहरू लिने कुरामा एकदम जागरुक रहेर सुरुवात गरिहाल्नु होला। 17 गते भित्रमै, 17 गतेमै सकिहाल्ने त हुँदैन, त्यो भित्रमै तपाईँले सुरुवात गर्नुभयो भने तपाईँलाई विशेष राम्रो रहन्छ। यो महिनामा तपाईँ मिथुन राशिका लागि राम्रा गते, नराम्रा गते, राम्रो रङ, नराम्रो रङ, राम्रो अङ्क, नराम्रो अङ्क अब हामी प्रस्तुत गर्छौँ। हामीले यसमा के के कुरा हेरेका छौँ, कसरी हेरेका छौँ, यसको सविस्तार जानकारी मेष राशिको राशिफलमा प्रस्तुत गरेका छौँ। तपाईँका लागि यो महिनामा राम्रा गतेहरू 1, 6, 7, 8, 9, 11, 18, 20, 27, 28, 29 यी गतेहरू राम्रा गतेहरू हुन्। र विशेष राम्रा गतेहरू 1, 7, 8, 11, 18, 28, 29 यी गतेहरू विशेष राम्रा हुन्। नराम्रा गतेहरू मध्येमा तपाईँका लागि 2, 3, 12, 13, 23, 24 अनि 30 यी गतेहरू नराम्रा गते हुन् भने नराम्रा गते मध्येमा विशेष नराम्रा गते चाहिँ 3, 12, 24 यी गतेहरू विशेष नै नराम्रा हुन्। समग्रमा तपाईँका लागि यो महिनामा 70% राम्रा दिन र 30% नराम्रा समय रहेका छन्। सावधान हुनुहोला। राम्रो अङ्कहरूमध्येमा चिट्ठा काट्नका लागि राम्रा अङ्कहरूमध्येमा तपाईँका लागि 1, 4, 5 यी अङ्क हुन्। अङ्क अलग प्रक्रियाको कुराकानी हो, गते अलग प्रक्रियाको कुराकानी हो, यो कुरा विचार गर्नुहोला। र विस्तृत जानकारी तपाईँले मेष राशिको राशिफलमा सुन्न सक्नुहुन्छ। हाम्रो आधार के हो, कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरा। 2, 7, 9 यी अङ्क चाहिँ तपाईँलाई नराम्रा अङ्क हुन् यो महिनामा। विशेष ठाउँमा जानुपर्छ, अन्तर्वार्तामा जानुपर्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ भने यो महिनामा तपाईँले रातो अनि हरियो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने कालो रङको प्रयोग कमभन्दा कम प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। सेयर बजारमा लगानी गर्नुहुन्छ, अन्य ठाउँमा लगानी गर्नुहुन्छ भने तपाईँले आइतबार र बुधबारको दिनमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। लगभग एक महिनासम्ममा तपाईँले आय आर्जन गर्न सक्नुहुन्छ। शनिबारको दिनमा भरसक लगानी नगर्नुहोला। हामीले बताउने राशिफल संसारभरका साथीहरूका लागि हो। त्यसो भएका कारणले गर्दा हामीले शनिबार पनि लगानी गर्ने वा नगर्ने भन्ने कुराकानी राख्ने गरेका छौँ। र सँगसँगै यो महिनामा सरकारी स्वामित्वको वा सञ्चार क्षेत्रको लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सरकारी स्वामित्वको लगानी गर्दा आइतबार, सञ्चार क्षेत्रको लगानी गर्दा तपाईँले बुधबार लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै साधारण सेयर आइपिओ भर्नका लागि बिहान पख 6-7 बजी र सेकेन्डरी मार्केटबाट बजारबाट किन्नलाई तपाईँले दिउँसो पख 1-2 बजी सेयर किन्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै समग्रतामा स्वास्थ्यमा सानोतिनो मात्रै समस्या आउँछ, ठुलो समस्या आउँदैन। शान्त रहने कोसिस गर्नुहोला। आमासँग सम्बन्ध धेरै राम्रो बनाउने कोसिस गर्नुहोला, त्यहाँबाट साँच्चै धेरै राम्रो आमा बुवासँगबाट आउने अवस्था रहेको छ। र सँगसँगै प्रेममा बिछोडिएकोसँग मिलन हुन सक्छ, बिग्रिन आँटेको छ भने पनि मिलन गराउन सक्नुहुन्छ। सम्बन्ध विस्तार गर्नका लागि तपाईँले केटी स्त्री जातिबाट राशि मिल्ने व्यक्तिसँगबाट कुनै प्रस्ताव राख्नुभयो भने बिछोडिएकोबाट पनि फेरि मिलन हुन सक्छ, यो कुरा विचार गर्नुहोला यो महिनामा। र शिक्षामा अत्यन्त राम्रो छ, पुरानो बिग्रिएको ब्याक पेपरहरू रहेको छ भने पनि तपाईँले अगाडि बढाउन सक्नुहुन्छ र विकल्पको खोजी पनि गर्नुहोला। बढी मात्रामा सुन्ने प्रयास गर्नुहोला यो महिनामा। बोल्दा साह्रै धेरै सावधानी अपनाउनुहोला। र यो बेलामा चाहिँ म बोल्दिनँ, साँझमा बोल्दिनँ वा खाना खाएको बेलामा बोल्दिनँ वा टोयलेट बसेको बेलामा म फोन उठाउँदिनँ, हुन्छ नि, बोल्दिनँ भन्ने यस्तो नबोल्ने कुनै न कुनै व्रत लिनुहोला। तपाईँलाई यसले साह्रै धेरै धेरै राम्रो गर्छ। कतिखेर बोल्दाखेरि कहाँ बिग्रिन्छ थाहा हुँदैन।
त्यो कुरा विचार गर्नुहोला। बोल्दा यो महिनामा विचार गर्नुपर्छ भन्ने कुरा आइरहेको छ र तपाईले भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नुहोला। शुभ बेला तपाईले हाम्रो राशिफल दैनिक राशिफलमा हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा यो बेलामा शुभ बेला आज छ, भोलिको यो बेलामा शुभ बेला राम्रो छ भनेर बताएका हुन्छौँ। तपाईका लागि भोलिका लागि योजना बनोस् भन्नका लागि आज नै दिउँसो 1 बजेतिर हामीले राखेका छौँ। राशिफलहरू हेर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा सूर्य ग्रहले सौख्यम कर्मसिद्धि भनेका कारणले गर्दा सुख दिलाओस्, कर्मसिद्धि दिलाओस्, ग्रहको राजा सूर्य ग्रहको मन्त्र पढ्नुहोला, तपाईलाई साह्रै धेरै राम्रो हुन्छ। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः, यो मन्त्रले काम बन्छ, धेरै बन्छ। यो रह्यो मासिक राशिफलमा ग्रहहरूले पार्ने प्रभावका आधारमा यी ग्रहका कुराकानीहरू। हामीले फेरि पनि जोड्यौँ बृहस्पति ग्रह अब अर्को महिनादेखि नै मेष राशिबाट वृष राशिमा सर्दैछन्। बृहस्पति ग्रहको शुभत्वको बारेमा, बृहस्पति ग्रहका कामका बारेमा, सम्बन्धका बारेमा हामीले वार्षिक राशिफलमा विस्तृत रूपमा जोडेका छौँ। 2081 सालको वार्षिक राशिफलमा अन्य ग्रहको पनि जोडेका छौँ। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीले मासिक राशिफलमा के के नयाँपन ल्याउने प्रयास गर्दैछौँ। हामी आगामी दिनमा अझै नयाँ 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 केही न केही नयाँपन ल्याउँदैछौँ। हेर्नुहोला, सुझाव प्रतिक्रिया दिनुहोला। क्यामेरामा विनिता अधिकारीका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।